हाम्रो सुझाव, हाम्रो चाहना भनेको सरकार 5 वर्ष टिकोस् भन्ने हो, तर यस्तो तालले सरकार 5 वर्ष टिक्दैन, यसरी टिक्दैन। र पार्टीको जुन सरकार आबद्ध पार्टी छ, पार्टीले पनि त्यो किसिमको जुन किसिमको कामहरू चाहिँ जुन एउटा बोल्ने एउटा काम गर्ने काम भइरहेको छ र त्यो किसिमको गलत चाहिँ कामले देशलाई सही दिशामा लाँदैन, सही दिशामा लैजाओस् भन्ने हाम्रो शुभकामना हो। तर हामी सशक्त रूपमा विकल्पको रूपमा आइसकेका छौँ, चाहिँ उभिसकेका छौँ। अब हामी उज्यालो नेपाल पार्टीको भविष्य आगामी दिनमा स्थापित हुनेछ भन्ने मेरो पूर्ण विश्वास छ। तपाईँहरू लाग्नुहोला। कुनै पनि चिन्ता, कुनै पनि फेरि आक्रोश, हामी उज्यालो नेपाल पार्टीको एउटा विषय चाहिँ हामी कुनै पनि एक्सट्रिमिजम, कुनै पनि चाहिँ अतिवादलाई हामी प्रश्रय दिँदैनौँ भनेका छौँ। हाम्रो भनाइ, हाम्रो चाहिँ गराइ पनि त्यही हुनुपर्छ। एक्सट्रिम विषयहरूलाई हामीले एक्सट्रिममा कुनै पनि बोल्ने पनि होइन, हामी एक्सट्रिम काम गर्ने पनि होइन। हामी मध्यमार्गी बाटोबाट देशलाई सबै क्षेत्रका जनतालाई, सबै चाहिँ समूहलाई, सबै जात जातिलाई एउटा एकताबद्ध बनाएर लाने हाम्रो सिद्धान्त हो। हाम्रो चाहिँ अनेकता एउटा चाहिँ बहु समाज, विभिन्न किसिमका समाज मिलेर बसेको समाजलाई एकताबद्ध बनाएर लाने नै उज्यालो नेपाल पार्टीको अहिलेको हाम्रो चाहिँ कार्यदिशा सिद्धान्त यही छ। त्यही भएको हुनाले तपाईँहरूले कुनै पनि किसिमको सामाजिक भड्काव आउने हिसाबले हामी उज्यालो नेपाल पार्टीले बोल्दैन, गर्दैन।